बनाएको जस्तो देवीको रूप, देवी देवताको रूप यहाँ धारण गरिरहेको। क्यामेरा हेर्नुहोस्, यसरी बसिरहेको छ। यहाँ माथि पनि कान। ल सबैलाई नमस्ते, नमस्ते, नमस्ते। हामी यो 8 नम्बर वडा कार्यालयबाट हामी यो स्वास्थ्य चौकी, हाम्रो यो भवन, यो वडा कार्यालय हामी माथि छ। अब हामी थाहानगरको अत्यन्त महत्त्वपूर्ण पर्यटकीय स्थल सप्तकन्या गुफामा हामी जाने तयारीमा गरिरहेका छौँ। र अहिले हामी जाने क्रममा चाहिँ थाहानगरपालिका 8 नम्बर वडाको वडा सचिव उत्तम राई सर, हाम्रो कृषि शाखा कृषि प्राविधिक चक्रबहादुर खादी सर र हाम्रो कार्यालय सहयोगी उमेश सर, म लगायतका केही साथीहरू हामी अब यसरी त्यो यात्राको लागि हामी तयारीमा छौँ र केही साथीहरू माथि बसिरहेको अवस्था पनि छ। उहाँहरू सबैसँग हामी समन्वय गरेर जुन रमणीय पर्यटकीय गुफामा हामी त्यहाँभित्रको अवस्था के छ भन्ने कुरा अपडेट लिनका लागि हामी यहाँबाट जाने तयारी गरिरहेका छौँ। हाम्रो वडा कार्यालय चाहिँ यो यहाँ साबिक आग्रा गाउँ विकास समिति हुँदा यो आग्राको मोरिया भन्ने ठाउँमा र स्वास्थ्य चौकीको भवन यस्तो छ र यो ठाउँलाई पूर्ण रूपमा विकास गर्नलाई, पर्यटकीय वातावरणमय बनाउनलाई सबैको आफ्नो भूमिका निर्वाह गरिदिनको निम्ति सहयोग भूमिका पाउने आशा गर्दै हामी यो ठाउँलाई समृद्ध विकास बनाउनलाई अगाडि बढ्ने तयारीमा हामी लागिरहेको छौँ। र अब हामी यात्रा वडा कार्यालय हुँदै हामी अब थाहानगरको 8 नम्बर वडामा रहेको जुन सप्तकन्या गुफामा हामी जाने तयारीमा छौँ। यो वडा कार्यालयबाट देखिने हाम्रो भ्युज हो। यो साबिक यता अहिले देखिरहेको चाहिँ साबिकको 9 नम्बर वडा आग्रा गाउँ विकास समिति हुँदा यो साबिकको 9 नम्बर वडा र उतापट्टि कोल्टे ठाउँ छ जुन साबिकको 8 नम्बर वडाको देवीस्थान भन्ने हुँदै यता हाम्रो जुन आग्रा डाँडाको नाम छ, जुन आग्रा गाविस हाम्रो समग्रमा आग्रा भन्ने डाँडा चाहिँ वास्तवमा भन्ने हो भने यो आग्रा डाँडा चाहिँ यही हो। हामी जुन अहिले देखिरहेको छ यो दृश्य स्वास्थ्य चौकी भवनको पछाडि देखिरहेको डाँडा जुन यहाँ ठुलो सल्लाहघारी छ, यो डाँडालाई आग्रा डाँडा भन्छ। यहीँबाट तपाईँको यसै डाँडाको नाममा हाम्रो आग्रा गाउँ विकास समिति थियो र उसको त्यो डाँडाको पछाडि रहेको डाँडा हाम्रो बथानचुली जुन पर्यटकीय रमणीय ठाउँ छ र कतिपय वास्तविक कुरा हामीले बुझ्न गाह्रो छ र हामीले त्यो भित्रको र त्यहाँको समस्या के छ र त्यहाँको यथार्थ कुरो के हो भन्ने कुरा हामीले बुझ्न गाह्रो छ। र अहिले हाम्रो पूर्व भनौँ न हाम्रो बुवा बाजेहरूले भन्नुहुन्थ्यो यो डाँडाबाट चाहिँ काठमाडौँको केही भेगहरू चाहिँ देखिन्छ भन्ने कुरा पनि छ र त्यो यथार्थ हामीले अध्ययन गर्न र त्यहाँ गएर अवलोकन गर्न बाँकी छ। र यो तल्लो भेग साबिकको जुन 7 नम्बर देखिन्छ र साबिकको 7 हुँदै यतापट्टि यो अहिले देखिरहेको मोरिया इन्द्रने मावि चौर हुँदै यता माथि चाहिँ यो साबिकको 1 नम्बर वडा यहाँबाट दामगढी डाँडाको ठुलो रमणीय भ्यू टावर बनाउने उपयुक्त ठाउँ छ र जहाँबाट अहिले कैलाश गाउँ विकास को साबिकको गोगने गाविस अहिले कैलाश गाउँपालिकाको 6 नम्बर र 5 नम्बर वडा यो डाँडा पछाडि हाम्रो सीमा पर्छ। र यता यसो गर्दै हाम्रो यो भूगोल, हाम्रो भूगोल र यो जुन भूगोल पछाडि जुन देखिरहेको डाँडा छ त्यो हाम्रो अहिलेको थाहा 7 पर्छ। थाहा 7को साबिकको 2 नम्बर वडा र 3 नम्बर वडा हुँदै यता चिसोपानी डाँडाबास भन्ने माथि हाम्रो साबिकको 5वटा वडा मिलेर चाहिँ हाम्रो थाहा नगरपालिका 7 नम्बर वडा। बाँकी यो हाम्रो गोल देखिरहेको अवस्थाबाट बाहिर रहेको अवस्था यो डाँडा चाहिँ ठाकरे गाउँपालिका 3 नम्बर वडा हुँदै यता 4 नम्बर वडा र 1 नम्बर वडाको त्यो टापुहरू त हामीले अहिले देखिरहेको छ। जुन यो भूमिस्थान पहिला भूमिस्थान गाविस र तसरपुर गाविसको केही डाँडाहरू देखिरहेको छ अहिले ठाकरे गाउँपालिका। र यो भूगोलमा हामी धेरै कुराहरू अपडेट गराउन बाँकी छ। र यहाँ 2068को जनगणना अनुसार चाहिँ साबिकको आग्रा गाउँ विकास समिति हुँदा जम्मा घर सङ्ख्या चाहिँ हाम्रो 1572वटा घर थियो र जनसङ्ख्या 7836जना थियो र त्यसमा पुरुष 3850 र महिला चाहिँ तपाईँको 3986जना र यो टोटल जनसङ्ख्या हाम्रो मध्ये महिला पुरुष यस्तो अवस्था थियो। र यसमा अझ केही अपडेटहरू हामीले गर्न बाँकी छ। र यहाँका भौगोलिक कुराहरू र यो स्वास्थ्य चौकीभन्दा तल हाम्रो नेचुरल्ली बनेको एउटा हाँडीदाह भन्ने ठाउँ पनि छ र त्यसलाई संरक्षण गर्नको निम्ति हाँडीदाह सँगसँगै त्यहाँ एउटा मन्दिर, ठुलो मन्दिर छ।
र जुन मन्दिर विश्वमा मैले सुनेको नेपालमै तपाईँको तेस्रो पशुपति भन्ने खालको कुराहरू आइरहेछ। यो ठाउँलाई संरक्षण गरेर पर्यटकीय रमणीय ठाउँ बनाउन सबै राजनीतिक दलका नेतृत्व लगायतका सम्पूर्ण ठाउँबाट विभिन्न सङ्घ संस्था, एनजिओ, आइएनजिओहरूले यो ठाउँलाई राम्रो पर्यटकीय वातावरण बनाउनका निम्ति सहयोग गर्छ भन्ने पनि मैले आशा राखेको छौँ। र हामी यो ठाउँलाई समृद्ध थाहाको पर्यटकीय गन्तव्य बनाउनलाई हामी 8 नम्बर वडाका कर्मचारी लगायत यहाँका जनप्रतिनिधिको सिङ्गो टिम हामी अगाडि बढ्नेछौँ र यो ठाउँलाई बनाउनका निम्ति पूर्व जनप्रतिनिधिसँग र राजनीतिक दलसँग समन्वय गरेर हामी अगाडि बढ्ने गरी यो ठाउँको वास्तविकता के हो भन्ने कुरा हामी 5 वर्ष हाम्रो कार्यकाल रहनु अगाडि नै हामी विभिन्न क्षेत्रसँग समन्वय गरी यो ठाउँलाई समृद्ध पर्यटकीय ठाउँ बनाउनलाई हामी आफ्नो ठाउँबाट लाग्नेछौँ र सबै यहाँका स्थानीय दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णले सहयोग गर्नुहुनेछ भन्ने पनि आशा राखेको छौँ। अहिले हाम्रो यो 8 नम्बर वडामा साबिकको 1, 7, 8 र 9 हाम्रो यसमा तपाईँको टोटल 68 सालको तथ्याङ्क अनुसार तपाईँको के छ भने टोटल घर सङ्ख्या 659 र जनसङ्ख्या तपाईँको 3272 जनसङ्ख्या थियो र यो जनसङ्ख्यालाई अब यहाँ केही थपेको अवस्था पनि छ र तथा त्यस पछाडिको 2078 79 साल र 79 80को जुन तथ्याङ्क हामीले लिन बाँकी छ र त्यो पछि कति जनसङ्ख्या थपियो र भन्ने कुराहरू यकिन जानकारी हामीले प्राप्त गर्न सकिरहेको छैन। त्यो विषयमा हामी केही समय र केही दिनपछि हामी बनाउनेछौँ र त्यो अपडेट हामी गरेर तपाईँहरू बिचमा यहाँको वास्तविकता कुराहरू हामी तपाईँहरू बिचमा अपडेट गराइरहनेछौँ। अहिले यो बर्सातको मौसमले गर्दा सबै कुरा केही राम्रा नदेखे पनि यहाँका जुन भूगोलमा अहिले हरियाली देखिरहेको अवस्था छ। यो हाम्रो वडा कार्यालय अगाडि झन्डा पनि फरफराइरहेको छ र यो स्वास्थ्य चौकी बनाउन विगतमा धेरै लामो समयदेखि विभिन्न राजनीतिक दलले प्रतिनिधित्व गरेर र यो स्वास्थ्य भवन बनाउन सफल भयौँ। विभिन्न सङ्घ संस्थासँग उहाँहरूले आर्थिक सहयोगदेखि लिएर यो हाम्रो यत्रो एउटा आग्राकै साबिक आग्रा गाउँ विकास समितिकै र तत्कालीन थाहा 8को सम्पूर्ण जनतालाई राहत पुग्ने खालको र यसमा सङ्घीय सरकार र प्रदेश सरकारले अझ राम्रोसँग हेरिदिनु भयो भने यहाँका जनतालाई राहत पुग्ने गरी यहाँ एउटा हस्पिटलको रूपमा केही एउटा दक्ष जनशक्ति अर्थात् डाक्टर पठाउन पाए हुन्थ्यो। हुन त यो हामीले कल्पना मात्र हो र थाहानगरमै तपाईँको 1500 हस्पिटल अहिलेसम्म निर्माण गर्न सकिरहेको छैन र त्यहाँको एउटा ठुलो पुरानो हाम्रो त्यहाँको स्वास्थ्य सेवा पनि राम्रोसँग सुचारू गर्न प्राप्त गर्न सकिरहेको छैन र यो हामीले सोच्ने मात्र हुनसक्ला, तर हाम्रो मेहनत र हाम्रो प्रयत्न र हाम्रो प्रयासले भोलि असम्भव नहुने कुरा पनि सम्भव त बनाउन सकिन्छ। र हामी अब हाम्रो टिम अब उता जाने तयारीमा छौँ र त्यो जुन गुफाको केही कुराहरू हामी तपाईँहरूलाई अपडेट गराइरहनेछौँ। अहिले यो बर्सातको मौसमले गर्दा सबै कुरा केही राम्रा नदेखे पनि यहाँका जुन भूगोलमा अहिले हरियाली देखिरहेको अवस्था छ। यो हाम्रो वडा कार्यालय अगाडि झन्डा पनि फरफराइरहेको छ र यो स्वास्थ्य चौकी बनाउन विगतमा धेरै लामो समयदेखि विभिन्न राजनीतिक दलले प्रतिनिधित्व गरेर र पूर्व जनप्रतिनिधिको यो स्वास्थ्य भवन बनाउन सफल भयो। विभिन्न सङ्घ संस्थासँग उहाँहरूले आर्थिक सहयोगदेखि लिएर यो हाम्रो यत्रो एउटा आग्राकै साबिक आग्रा गाउँ विकास समितिकै र तत्कालीन थाहा 8को सम्पूर्ण जनतालाई राहत पुग्ने खालको र यसमा सङ्घीय सरकार र प्रदेश सरकारले अझ राम्रोसँग हेरिदिनु भयो भने यहाँका जनतालाई राहत पुग्ने गरी यहाँ एउटा हस्पिटलको रूपमा केही एउटा दक्ष जनशक्ति अर्थात् डाक्टर पठाउन पाए हुन्थ्यो। हुन त यो हामीले कल्पना मात्र हो र थाहानगरमै तपाईँको 1500 हस्पिटल अहिलेसम्म निर्माण गर्न सकिरहेको छैन र त्यहाँको एउटा ठुलो पुरानो हाम्रो त्यहाँको स्वास्थ्य सेवा पनि राम्रोसँग सुचारू गर्न प्राप्त गर्न सकिरहेको छैन र यो हामीले सोच्ने मात्र हुन सक्ला, तर हाम्रो मेहनत र हाम्रो प्रयत्न र हाम्रो प्रयासले भोलि असम्भव नहुने कुरा पनि सम्भव त बनाउन सकिन्छ। र हामी अब हाम्रो टिम अब उता जाने तयारीमा छौँ र त्यो जुन गुफाको केही कुराहरू हामी तपाईँहरूलाई अपडेट गराइरहनेछौँ। हामी वडा कार्यालय हुँदै फेरि यो पार्ट 2 भनौँ, अस्ति हामी पार्ट 1 को केही दृश्यहरू तपाईँहरूलाई देखाइसकेका छौँ र त्यो भित्रको लाइटको अभावले गर्दा लाइट बत्ती नभएर अस्ति हामीले त्यो गुफाभित्रको केही कुराहरू सकेनौँ। र यहाँ यो सप्तकन्या गुफा, यहाँ सप्तकन्या मन्दिर पनि छ र यो सप्तकन्या गुफा हुँदै हेर्नुहोस् कति रमाइलो ठाउँ। यो उता यो जुन रमाइलो दृश्य देखिरहेको छ यो गजुरी गाउँपालिका उतापट्टि 5 गजुरी गाउँपालिकाको सीमा पर्छ उतापट्टि र यता यो डाँडामा थाक्रे गाउँपालिकाको सीमा पर्छ र यता हाम्रो थाहाको भूगोल र यहाँ बथानचुली भन्छ। र यहाँ यो अलिकति पर्यटकीय ठाउँ बनाउन एकदम महत्त्वपूर्ण ठाउँ भएको कारणले र यहाँ काठमाडौँबाट पनि धेरै नजिक भएकोले जुन काठमाडौँ जाने बाटो यो दुईवटा डाँडा पछाडि काठमाडौँ छ र यहाँबाट धेरै छैन, लगभग 50 किलोमिटर हाराहारीमा काठमाडौँ पुग्न सकिन्छ। यसरी हाम्रो कार्यालयका साथीहरू लगायत केही स्थानीय साथीहरूको साथमा हामी त्यो भित्रका सबै वस्तुहरू र त्यो भित्र भएका कुराहरू तपाईँहरूलाई हामीले देखाउनु छ। र गुफा जुन यो सल्लाहघारीभित्र छ, यो खोलामा हामी तैरिएर जानुपर्ने अवस्था पनि छ। बाटो यस्तो भिरालो बाटो छ। यहाँको केही स्थानीय दाजुभाइहरूले बनाउनु भएको छ यो बाटोलाई। फेरि यो हिजो अस्तिको बर्सातले फेरि यो हेर्दाखेरि यहाँ हामी लड्यो भने आफ्नो जिउ ज्यान भन्न नसकिने अवस्था पनि छ। यो बाटो बनाएर जुन नेपाल सरकारले टुरिज्म डेस्टिनेसन एरिया भने जस्तै हाम्रो एरिया चाहिँ यही हो। यो एरिया बनाउनलाई सबैको आफ्नो ठाउँबाट निर्वाह भूमिका निर्वाह गरिदिनुहुन्छ भन्ने आशा। अब यहाँ गुफाबाट हामी प्रवेश गरेर अथवा फर्किने आउने क्रममा हामी यहाँ केही एउटा सानो ट्रसको पनि आवश्यक छ। यो ट्रसलाई तत्कालै हामी यही जुन साउन पछाडि कार्यान्वयनमा आउने बजेटमा हामी विभिन्न शाखासँग, नगरमा रहेको शाखासँग समन्वय गरी हामी त्यो यहाँ केही व्यवस्थापन गर्ने तयारी जमर्को गरिरहेका छौँ। र अहिले यो खोला हुँदै हामी यो भित्र प्रवेश गर्नुपर्ने अवस्था छ। यहाँ धेरै गुफाको ठाउँहरू छ, यहाँ धेरै खोज्ने नीति गर्न बाँकी छ। र यता यो देखिरहेको मन्दिर एउटा सप्तकन्या मन्दिर भनिन्छ। यहाँ धेरै पुरानो मन्दिर खोला यस्तो छ। र यो हामी सप्तकन्या जाने बाटो, यो हाम्रो साथीहरू अगाडि बढिरहेको अवस्था पनि छ। यहाँ बाटो एकदम भिरालो अवस्था छ। यहाँ खुड्किलाहरू बनाउन जरुरी छ र केही खुड्किलाहरू पहिलाको स्थानीय सरकारले र यहाँका जनप्रतिनिधिले जुन खुड्किलाहरू बनाउनु भएको छ र त्यसलाई फेरि मर्मत गरेर थप खुड्किला बनाएर जुन गुफामा जाने बाटो बनाउन आवश्यक छ। यहाँ धेरै चिजहरूको अवलोकन गर्नको निम्ति यहाँ अहिले तत्काल अवस्थामा गुफामा आउँदाखेरि यहाँ पौडी खेल्ने ठाउँ पनि यहाँ पोखरी ठाउँ ठाउँमा पोखरी छ र पानीको पनि जुन लेभल बढिरहेको अवस्था छ यो बर्सातको समयले गर्दा अहिले यहाँ झरी बर्सात भइरहेको अवस्थामा यहाँ धेरै कुराहरू राम्रोसँग अध्ययन गर्न हामीले नसकिएला, तर हामी प्रयत्न जारी छौँ। र जुन हामी यसरी जानुपर्नेछ, हेर्दाखेरि एकदम रमाइलो ठाउँ छ र यस्तो भिरहरू यहाँ पानी रसाइरहेको अवस्था छ। त्यो भिरमा कतिपय साथीहरूले टिकटक बनाउनेदेखि लिएर विभिन्न किसिमको सुटिङ गर्नलाई एकदम उपयुक्त ठाउँ पनि छ यहाँ। र यस्ता ठाउँहरूमा हामी अहिले अवलोकन गर्दा यो गुफाभित्र जाने जमर्को गरिरहेका छौँ। र गुफाको बाटो यो बाटो हामी अहिले हिँडिरहेको अवस्था छ। यहाँ खोला अत्याधिक बढेको छ र अहिले यो झरना सँगसँगै गुफाको यो प्रवेशद्वार यस्तो अवस्था छ। यो प्रवेशद्वार गुफा यो भित्र ठुलो गुफा छ। यो गुफाभित्रको सबै कुराहरू रमणीय दृश्यहरू तपाईँहरूलाई हामी यो देखाउने जमर्को गरिरहेको छौँ। यहाँ यस्तो झरना छ, झरना सँगसँगै यस्तो वातावरण छ यहाँ। यो भित्रको अवस्था हामी अब सबैजना भित्र प्रवेशको पुरा तयारी अवस्थामा छौँ। यो पानी हुँदै पानीमा डुबेर हामी भित्र छिर्नुपर्ने अवस्था छ। यो प्रवेशद्वार यहाँ धेरै लाइट साथीहरू लाइट रेडी गरौँ है भित्र देखाउनलाई। यो बर्सातको समयमा हामी आफ्नो जिउ ज्यानलाई पनि एकदम खतरा मानेर यहाँ खतरनाक अवस्थामा हामी प्रवेश गर्न तयारी गरिरहेका छौँ। अहिले हाम्रो कार्यालय सहयोगी अगाडि बढिरहेको अवस्था छ। यहाँ यो भित्रको अवस्था धेरै लिन बाँकी छ, अपडेट गर्न बाँकी छ। हाम्रो यो नगरपालिकाले एकदम पहिलो प्राथमिकता दिनुहुन्छ भन्ने हामीले आशा जमर्को साथ यो भिडियो बनाएर हामी अहिले सबैलाई अपडेट गराउने तयारीमा हामी लागिरहेको छौँ। र अहिले यो खोलाको तह एकदम बढेको छ। अहिले हेर्नुहोस्, यसरी जानुपर्ने छ। यो भित्र ठुलो एकदम रमाइलो ठाउँ छ यहाँ। र साथीहरू प्रवेश गर्ने तयारीमा छन्। केही साथीहरू आउनु भइरहेको छ, केही साथीहरू आउनु भइसक्यो। गुफा हेर्नुहोस्, यस्तो अचानक झरनाको बिचबाट यो पोखरी हुँदै हामीले यसरी यो गुफामा हामी छिर्नुपर्ने अवस्था छ। र यो प्रवेशद्वार यो गुफा हेर्नुहोस्, एकदम भयङ्कर। यहाँ यसमा सामान्य खेलकुद मैदान पनि हामीले बनाउन सक्ने गरी यहाँ टिटी बोर्ड लगाइएको छ, ब्याडमिन्टनसम्म हामीले खेल्न सक्ने ठाउँ छ यहाँ। यो ठाउँलाई भोलि व्यवस्थित बनाएर हामी पर्यटन स्थल अथवा पर्यटनीय वातावरण बनाउनको निम्ति हामी यहाँ अहिले साथीहरू अहिले प्रवेश, अहिले फर्किने बेला फोटो खिचौँ ल। हामी अगाडि बढाउँ ल, हामी अगाडि बढाउँ, अगाडि बढाउँ, अगाडि बढाउँ। हामी अहिले फोटो अहिले हालौँ ल। ल अवस्था यो गुफाको, यो हामी गुफाभित्रबाट यस्तो दृश्य देख्न सकिन्छ। यो गुफा द्वार, यहाँ यो गुफा प्रवेश गर्ने ठाउँ गुफा यस्तो छ। यो झरना बिचमा यसलाई बाटो हामीले बनाएर धेरै ठुलो छ। लाइट माथि बालिदिनु उमेश, यो कुनातिर माथि यस्तो ठाउँ छ। यो भयङ्कर ठुलो छ। यो गुफा यस्तो अवस्थामा छ। यहाँ हामीले यसको संरक्षण गऱ्यो भने भोलि हाम्रो महानगरपालिका 8 नम्बर वडाको आय स्रोतै यही गुफाबाट हामीले गर्न सकिनेछ। अहिले यस्तो खुड्किलो यो पहिला बालुवा जमेको अवस्था रहेछ। हामी त्यो बालुवा हुँदै प्रवेश गरिरहेको छौँ। ल आउनु, आउनु सर, आउनु, आउनु। ल हामीले यो भित्रको अवस्था तपाईँहरूलाई यसरी अपडेट गर्नु। यो चाहिँ प्रवेशद्वार, यहाँ धेरै ठुलो ठाउँ छ। हेर्नुहोस्, केही टुक्राहरू चोइटेर झरिरहेको अवस्था पनि रहेछ। ओहो, धेरै ठुलो झरे, कहिले झऱ्यो होला यो? पहिला झरेको थियो? पहिला थिएन है, पछि झरेको रहेछ होइन। यता पनि प्रवेशद्वार छ कि हो यता? छैन होइन? ल यहाँ यति ठुलो छ, यसलाई सरसफाइ गरेर यहाँ सामान्य खेलकुद गर्ने ठाउँ उता भित्र बाल्नु त उमेश के हो त्यहाँ? ल यस्तो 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 ठाउँ छ। यसलाई राम्रोसँग सरसफाइ गरियो भने भोलि पर्यटकीय रमाइलो ठाउँ बनाउन उपयुक्त ठाउँ। यता उमेशजी लाइट यतापट्टि। ल यस्तो ठाउँहरू छ। यो अहिले जुन पुरानो भएन जस्तो झरेको अवस्था पनि छ। यहाँ यतापट्टि बाल्न उमेशजी यता अगाडि, ल अगाडि यस्तो अगाडि उतापट्टि बाल्नु। ल यस्तो ठुलो भयङ्कर ठुलो ठाउँ छ। यहाँ सरसफाइ गऱ्यौँ भने यहाँ भोलि ठुलै एउटा सामान्य किसिमको ब्याडमिन्टनदेखि लिएर टिटी बोर्ड लगायतका खेलकुद मैदान बनाउने ठाउँ पनि छ। धेरै ठुलो छ यो। चमेरो हेर्नुहोस्, यहाँ सायद यो गुफालाई सबैको नजर पुग्न सक्यो भने मलाई लाग्छ धेरै यहाँ लाइटले नभ्याउने रहेछ है, लाइटले नभ्याउने रहेछ। लाइटले ठुलो, धेरै ठुलो छ। यसमा बत्तीको आवश्यकता छ। यहाँ ठुलै किसिमको खेलकुद मैदान पनि बनाउन सकिन्छ। ओहो कति ठुलो, यतापट्टि बाल्नु त लाइटले नधान्ने रहेछ होइन त। धेरै ठुलो छ यो। यहाँ धेरै चमेरो, खोइ चमेरोपट्टि बाल्नु त चमेरो देख्नुभयो यहाँ साथीहरूले पनि चमेरो देख्नुभयो है। ल यो सबै चमेरो उडिरहेको अवस्था छ यहाँ प्रशस्त मात्र। ओहो चमेरोको गुड हेर्नु त ल। यो चमेरो लाइट बाल्नु न मामु, यो चमेरोको गुडमा चाहिँ उयो चमेरो भएको ठाउँ चाहिँ उयो माथि ऊ हेर्नु, चमेरो अत्याधिक मात्र छ यहाँ। इन्फेक्सन हुन्छ है साथीहरू, यो आँखामा पऱ्यो भने अलिक सजग रहनु होला। हामी यसरी यो गुफाभित्र यसरी प्रवेश गर्दैछौँ र केही साथीहरूले भित्रको अवस्था अपडेट गराउनु भनेको कारणले हामी यो अवस्थालाई यसरी अपडेट गराइरहेको छौँ। र यहाँ धेरै ठुलो मात्रामा यो चोइटो त झर्न सक्ने तत्कालै झर्दैन होला है। ल लाइट बाल्दै हिँड्नु है। लाइट त एउटा लाइटले नधान्ने रहेछ नि त।
यो त आफ्नो
ल मामा त ल लाइट यतापट्टि बालिदिनु न, माथिपट्टि एउटा तल एउटा माथि, एउटा तल माथिपट्टि बाल्नु उमेशजी। ल यस्तो छ चमेरो, अत्याधिक मात्रामा चमेरो छ। बत्ती बल्यो भने त यहाँ चमेरोलाई असर गर्छ होला है। यहाँ त ठुलै के फुटबल खेल पनि मैदान गर्न सक्ने रहेछ यार, सामान्य फुटबल है होइन। यो तल प्रवेशद्वार हामीले यही भित्र पनि आयोजना गर्न सक्ने किसिमको मैदान छ यहाँ। सायद यो सामान्य किसिमको भलिबल।
यहाँ चाहिँ पोखरी।
यो भित्र पोखरी हेर्नुहोस्, केही पोखरी छ यहाँ। स्वरूप हेर्नुहोस्, देवताको रूप यहाँ देखिरहेको अवस्था छ। नेचुरल हो यो। अहिले यस्तो जुन हेर्दाखेरि बनाएको जस्तो देवीको रूप, देवी देवताको रूप यहाँ धारण गरिरहेको अवस्था पनि छ। यसलाई संरक्षण गर्न हाम्रो सिङ्गो नगरले र नगरले नसके प्रदेश र सङ्घीय सरकार मार्फत यो गुफालाई संरक्षण गर्न सबैको ध्यान केन्द्रित होस् भनेर हामी जनप्रतिनिधि लगायत हाम्रो 8 नम्बरका कार्यालयका स्टाफ, हाम्रो कार्यालय सचिवज्यू र कार्यालय सहायक लगायत हाम्रो थानगरको केही कृषिका सरहरू पनि आउनु भएको छ। र हामी अहिले यो गुफालाई यसरी अगाडि बढिरहेको छ। यो भित्रको अवस्था अझै हेर्न, ओहो आमामामा चमेरो त के हो यो, तल त सबै झर्या रहेछ उमेशजी। पहिला त यो त पुरै माथि रहेछ, यो बिस्तारै झर्दै गइरहेको रहेछ है। के यस्तै थियो पहिला? ल जाउँ न त माथि जाउँ ल त। लगभग मोटामोटी कति किलोमिटर होला है यो? ए कति मिटर होला है?
पहिरो आएर हो त्यो यार।
पहिला पनि यस्तै थियो।
पहिला पनि
आमामामा यो सफा गरेर त धेरै ठुलो छ त यो भित्र है। कताबाट जान्छ त हामी? यता पनि छ। ल हेर्नु, धेरै चमेरो हेर्नुहोस्, चमेरो अत्याधिक मात्रा चमेरो उठिरहेको छ यहाँ। यतापट्टि बालिदिनु त। ल चमेरो ल माथि जाउँ, माथि आउनु आउनु। त्यता त तलसम्मै छ होइन? होस् होस्, अहिले पनि नछिरौँ। यो
माथि भर्खर आएको थियो अरे।
माथि धेरै गहिरो छ।
माथि यीसम्म जस्तो लाग्छ।
गुफाको अवस्था यस्तो छ यहाँ, अलि व्यवस्थित भएको छैन। त कहाँ यो तबाट कहाँ जान्छ त?
यहीँ हामी अब आज
यहाँबाट त घिसेर जानुपर्छ माथि।
माथि ठुलै मैदान छ त्यो भित्र।
खोइ म त यहाँदेखि माथि गएको
ल यहाँबाट अलिक सानो अवस्था छ, यहाँबाट छिर्नुपर्ने। यतापट्टि देखाउनु त धेरै माथि ठुलो होला है।
खोइ त्यो त थाहा छैन। यहाँदेखि चाहिँ म पनि गएको छैन। जाने त
घिसेर त के जानु है।
नजाउँ घिसेर यहीँसम्म।
लाइटको अभाव र फेरि यो बर्सातको समयमा यो पानी रसाइरहेको कारणले अलिकति समस्या भएर हामी भित्र जान सकेन र अत्याधिक चमेरोको कारणले पनि हामीलाई अप्ठ्यारो बनेको समयमा हामी यहाँ केही समस्या भएर हामी फर्किरहेको छौँ।
यहाँ त पुरै शरीरमा अक्सिजन फिट गरेर आउनुपर्ने।
ल यसरी साथीहरू फर्किरहेको अवस्था छ यहाँ।
यहाँ चाहिँ खाली खुट्टा आउने होइन रहेछ क्या, यो जङ्गली बुट लगाएर आउनुपर्ने रहेछ।
यसलाई धेरै ठुलो छ यहाँ। यतापट्टि देखाउँदा उमेश तलपट्टि, यहाँ तलपट्टि यस्तो छ हेर्नुहोस्, प्रशस्त मात्रामा चमेरो छ। सायद यो पोखरामा पनि महेन्द्र गुफाभन्दा पनि यो धेरै ठुलो छ, तर यहाँ कुनै पनि सङ्घ संस्था, कुनै त्यति सरकारी निकायको अध्ययन र अनुगमन र यहाँ नजर नपुगेको हुनाले पनि यहाँ सायद यो बजेटको अभावले हेर्नुहोस् यहाँ प्रशस्त मात्रामा।
आउने त कुनै केही छैन रहेछ नि, कहाँ आउने होइन त?
भित्र नछिरौँ उमेशजी, के देउताको जस्तै त्यहाँ पनि रहेछ है। यतापट्टि बाल्नु त, ल उतापट्टि बाल्नु त। पानी ए धेरै ठुलो रहेछ नि त यहाँ। यतापट्टि बाल्नु त उतै देउता थानपट्टि। ल यस्तो छ, यो भित्र पानी पनि बगिरहेको छ। यो पानी यही भित्रबाट, ओहो यताबाट चाहिँ कहाँ जान्छ? यो त उतैसम्म छ रहेछ त है।
यता पनि रहेछ, यता पनि
अब यहाँ धेरै ठाउँ छ, यसलाई अध्ययन गर्नका निम्ति विभिन्न राज्यको निकायहरूले अध्ययन गरी यसलाई व्यवस्थित ढङ्गबाट, ओहो भयङ्कर। त्यतापट्टि बाल्नु उमेशजी माथि। ए धेरै ठुलो छ त यहाँ। पहिले यता छिर्नु भएको थिएन होला है।
यता छैन।
यतापट्टि बाल्नु त, यतापट्टि नै। ल यस्तो अवस्थाहरू छ यहाँ। यो हाम्रो यहाँ लगभग प्रवेशद्वार भित्र धेरै किसिमको बाटो छ यहाँ। 5वटा 6वटा प्वाल छ र बाहिर चाहिँ सामान्य खालको गेम आयोजना गर्ने किसिमको मैदान पनि छ बाहिर यहाँ।
सुनारो
हजुर
सुनारो
ल यो गुफालाई राष्ट्रिय गुफा बनाउन सबैको नजर ध्यान केन्द्रित होस् भनेर हामी यो गुफाको केही जानकारीहरू यसो उमेश यतापट्टि। ओहो, चमेरो त नसक्नु भयो, प्रशस्त मात्रामा यो धेरै छ प्रवेशद्वार। यहाँ यतापट्टि बाल्नु त अब भएमा पनि भित्र नजाउँ। उमेश फर्कौँ ल, फर्कौँ, हामी फर्कौँ। अब यो हामीले अध्ययन गरेर मात्र हुँदैन।
आँखा बन्द खै त हाम्रो कृषिको सर सचिवजीलाई दामी आउँदो रहेछ त, टर्च बालेर फोटो खिच्नु पर्छ यहाँ।
माथि देखाउनु उमेश, माथि कति हाइट छ यो? ठुलो लाइटले पनि देखिँदैन कि यो हाइट यस्तो छ। तलपट्टि देखाउनु त, लाइटले बत्ती पावर पुगेन के है।
लाइटको बत्ती त पावरै पुग्दैन।
हजुर,
ल
ल हो खिचौँ है। ए यो त अब भएन,
सबै खिच्नु पऱ्यो यहाँ।
धेरै ठुलो हल छ यहाँ, सामान्य किसिम यहाँ फुटबल खेल्नु पनि खेल्न मिल्ने छ है।
ल धेरै नलाउनु।
हजुर, ब्याडमिन्टन भलिबलसम्मको गेम आयोजना गर्ने गरी गर्ने ठाउँ छ यहाँ। चमेरो हेर्नुहोस् यसरी बसिरहेको छ। यहाँ माथि पनि कहाँनिर थियो अघि, यहाँ माथि होला यता प्रशस्त चमेरो छ यहाँ।
कहाँ चमेट झुन्डिरहेको थियो?
यहाँ यसरी झुन्डिरहेको अवस्था चाहिँ मुठै थियो, मुठो अहिले उड्यो।
त्यो पगोडा
यतापट्टि हेर्नु त उमेश यहाँनिर कता थियो अघि, जुत्दै थियो अघि त पुरै गुइठो भइरहेको थियो।
थियो कि?
यो साइड।
यो गुफाभित्र प्रवेश गरेर यहाँ फुटबल त नभनौँ, मिनी फुटबलदेखि लिएर यहाँ भलिबलको ठुलै गेम आयोजना गर्ने हल छ यहाँ। यहीभित्र यसलाई संरक्षण गरेर भोलिका दिनमा नेपाल सरकारको ध्यान र विभिन्न एनजिओ आइएनजिओको ध्यान यही गुफाभित्र सबैको केन्द्रित होस् भन्ने आशा पनि राखेको छ हामीले। र हाम्रै कार्यकालमा यहाँ केही कामहरू गर्न सक्यो भने भोलिको पछाडिको फेरि यो ठाउँमा निर्वाचित हुँदै गरेको जनप्रतिनिधिहरूले विभिन्न किसिमको गेमहरू लगायत यहाँ पर्यटनलाई आकर्षित गर्ने किसिमको ठाउँहरू देखाउन सक्छ। हामी अहिले बाहिर निस्किरहेको अवस्था छ यहाँ। हेर्नुहोस्, यहाँभित्र छिरेर ठुलो हल छ। हल हुँदै भित्र तपाईँको विभिन्न किसिमका जुन ढोकाहरू छ, यहाँबाट कहाँ कहाँ जाने त्यो सबैलाई अध्ययन गरेर भोलि राम्रै किसिमको ध्यान केन्द्रित होस् भनेर हामी अगाडि बढ्यौँ। हामी अहिले लाइटले नपुगेको अवस्था र हामी फेरि समयको अभावले हामी फर्किरहेको अवस्था छ यहाँ। यो निस्किने ठाउँ यहाँ हामी मजाले उडेर मजाले हिँडेर पनि जान सक्ने ठाउँ छ यहाँ। यस्तो छ गुफाको यो प्रवेशद्वार। यहाँ हामी मजाले उडेर मजाले हिँडेर जाने सक्ने ठाउँ पनि छ। यहाँ हेर्नुहोस्, यस्तो रमणीय झरना सहितको यहाँ झरना झरिरहेको छ। यो हुँदै अहिले हामी यो पानी हुँदै जानुपर्छ। यहाँ गुफाको प्रवेशद्वार यो। हामी यसरी यो गुफालाई राज्यकै ध्यान यता केन्द्रित होस् भनेर हामी अगाडि लागिरहेको छौँ। अहिले सबैले आफ्नो ठाउँबाट यो गुफा संरक्षणको निमित्त र गुफालाई पर्यटकीय गन्तव्य बनाउनलाई आफ्नो ठाउँबाट सहयोग भूमिका निर्वाह गरिदिनु हुन महानगरपालिका 8 नम्बर वडाको तर्फबाट र सिङ्गो यो थाहाको तर्फबाट सबैमा म हार्दिकपूर्वक अनुरोध गरिरहेको छु। हेर्नुहोस् यहाँ यस्तो झरनाको आवाज हेर्नुहोस्, धेरै ठुलो छ झरना। हेर्नुहोस् यो झरना पोखरी हुँदै हामी अहिले यसरी बाहिर बाहिर बेला भनेको यसरी सँगै हामी सँगै जाउँ। ल साथीहरू, यो सप्तकन्या गुफाको यो प्रवेशद्वार हामी आज मिति 2079 साल असारको 4 गते यो गुफामा हामी यो भित्र भएको सबै दृश्यहरू सबैले देखौँ भनेर हामी आज यो भिडियो बनाइरहेको छौँ। र यो भिडियो धेरैभन्दा धेरै साथीहरूले फेसबुक मार्फत र युट्युब मार्फत सबैले सेयर गरेर राज्यको विभिन्न अङ्गमा पुग्ने गरी तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै मान्छेको जुन यहाँका पर्यटकीय रमणीय ठाउँ बनाउन सबैले हेरिदिनु हुनका निम्ति हामीले यो भिडियो बनाइरहेको छौँ अहिले। र यो भिडियोलाई हाम्रो च्यानल मार्फत सब्सक्राइब गरिदिनको निम्ति र यो च्यानल भिडियोलाई सबै सामु पुग्नको लागि राज्यको विभिन्न मिडिया र राज्यका विभिन्न अङ्गमा फोकस गरिदिनको निम्ति हामी पहल गरिरहेका छौँ। यो भित्र हामी हाम्रै कार्यकालभित्र म महानगरपालिका 8 नम्बर वडाको जनप्रतिनिधिको हैसियतले पनि यो भित्र सानो किसिमको फुटबल गेम पनि आयोजना गर्न सक्ने किसिमको गुफा छ। यो भित्र हामीले हाम्रै कार्यकाल।
भित्र यहाँ हामी भलिबल गेम आयोजना गर्ने गरी हामी अगाडि बढिरहेको छौँ र हामीलाई आर्थिक सहयोग जुटाउनको निम्ति विभिन्न राज्य, विभिन्न सङ्घ संस्थाको साथी प्रतिनिधिहरूलाई यो गुफालाई ध्यान केन्द्रित गराउनु भनेर यो गुफाको सबै मिडियाहरूले, विभिन्न राज्यको अङ्गहरूले सबै यो भिडियोलाई हेरिदिनको निम्ति र भोलिको दिनमा यो गुफालाई राम्रो बनाउन, पर्यटकीय एउटा रमाइलो ठाउँ बनाउन निम्ति हामी यो भिडियो बनाएर हामी अपलोड गर्नेछौँ। र यसलाई सकेसम्म यो भिडियोलाई तपाईँहरूले फेसबुक, ट्विटर, युट्युब लगायतका जुन मिडिया जुन हुन्छ सामाजिक विभिन्न सञ्जालहरूमा सेयर गरेर सबैले हेर्नलाई सेयर गरिदिनु हुनको निम्ति म 8 नम्बर वडा अध्यक्षको तर्फबाट र समग्र यो छानगरको 8 नम्बर वडाको तर्फबाट र यहाँको सम्पूर्ण जनताको तर्फबाट हार्दिकपूर्वक यो भिडियो सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै आजको भिडियो हामी यही एन्डिङ गर्दै फेरि हामी पार्ट 3 हामी लिएर आउँछौँ। र अस्ति हामी पार्ट 1 देखायौँ। हामीले यो क्यामेराको कारणले अभावले गर्दा, बत्तीको अभावले गर्दा हामी भिडियोभित्रको जुन गुफाभित्रको वस्तुहरूलाई हामीले देखाउन प्रस्ट्याउन सकेन। अब हामी फेरि हामी तत्कालै छानगरको बजेटमा समावेश हुने गरी हामी यसमा यो भिडियोलाई हेरिदिनको निम्ति र यो पर्यटकीय मार्ग बनाउनको निम्ति, पर्यटकीय ठाउँ बनाउनलाई हामी प्रयत्न गरिरहेको छौँ। र छानगरले मात्र नसकिरहेको समयमा प्रदेश सरकार, सङ्घीय सरकार र विभिन्न एनजिओ आइएनजीसँग बजेट माग्नको निम्ति यहाँ सबैको ध्यान केन्द्रित गराउनु भनेर हामी पहल गरिरहेको छौँ। र पक्कै पनि मलाई लाग्छ भोलि यो पर्यटकीय मार्ग, पर्यटकीय ठाउँ बनाउनलाई तपाईँहरूले नेपालकै ठुलो गुफा, मलाई लाग्छ यो पोखराको महेन्द्र गुफा भन्दा पनि धेरै ठुलो छ, अत्याधिक भित्र खमेर छ। एउटा मिनी गेम आयोजना, फुटबल, सानो फुटबलदेखि लिएर भलिबलदेखि लिएर ब्याडमिन्टन र टेलिफोनको लगायतका गेमहरू यहाँ आयोजना गर्न सकिने रहेकोले र विभिन्न च्यानल मार्फत यो भिडियोलाई सेयर गरेर अगाडि बढाइदिन विनम्र अनुरोध गर्दै हाम्रो आजको भिडियो र आजको समय हामी यही अन्त्य गर्दै हामी अब हामी वडा कार्यालयतर्फ फेरि फर्किने जमर्को गर्दै अब फेरि पछिको भित्रको वस्तु।